इक्जाम थियो है। र उहाँले चाहिँ हाम्रो सरसँग कमान्डो क्लास पनि पढ्नु भएको र के अरे 39 39 मिलाएर आउनु भएको छ ल। र उहाँले चाहिँ अब कस्तो क्वेसन आएको थियो, अब तपाईँ नर्भस हुनुहुन्छ नि त होइन, कस्तो खालको क्वेसन आउँछ र हामीले कतिसम्म कन्फिडेन्ट लेभल बढाएर चाहिँ कतिसम्म गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँले थोरै, उहाँले सबै याद छ फेरि एकदम, त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो। उहाँले क्वेसन कस्तो आयो सबै याद छ क्या। यो भनेको चाहिँ एउटा क्याच माइन्डले मात्रै गर्न सक्ने खुबी हो त्यो चाहिँ, किनकि सबै क्वेसन सबै याद हुँदैन नि त होइन। र उहाँले थोरै भन्नुहुन्छ, ध्यान दिएर सुन्नु, किनकि कतिको इक्जाम तत्कालै पनि हुनसक्छ होइन, कसैको डिले हुन्छ, तपाईँलाई प्याटर्न त थाहा हुन्छ नि त है। ल भनिदिनुहोस् त।
सर्वप्रथम सबैलाई नमस्ते है। मेरो नाम चाहिँ उपेन्द्र चन्द, म चाहिँ कैलालीबाट हो है। क्वेसन त्यति गाह्रो केही पनि आउँदैन कि, धेरै सजिलो आउँछ है। सुरुमा चाहिँ मेरो के थियो भने चाहिँ भर्याङको चित्र दिएको थियो है। भर्याङको चित्रमा पनि 460 मिटर भनेर लेखेर दिएको थियो कि माथि ठ्याक्कै, अनि अप्सनमा चाहिँ कोरेटमा दिएको थियो कि 700 200 यति भनेर है। मिलिमिटर चाहिँ थियो अनि सेन्टिमिटर पनि थियो कि लेखेर दिएको, अनि त्यसमा चाहिँ मिलिमिटर थियो, त्यो चाहिँ थियो। अनि यो हामी चाहिँ पढ्दाखेरि यो मलहरू चाहिँ हामी छर्किने भनेर पढ्दै थियौँ नि, फिरेरुल पुरिदा भनेर पढ्छौँ नि, त्यहाँ चाहिँ कस्तो थियो भने चाहिँ फिरेरुल एउटा थाम्को थियो अनि एउटा चाहिँ छुराको भन्ने थियो क्या। अब त्यसमा चाहिँ छुराको लगाउने कि थाम्को, अब अलिकति उसो झुक्काउने हो नि त होइन। हामीले पढ्दाखेरि पुरिदा भन्ने पढ्थ्यौँ, अब त्यहाँ छुराको लगाएको थिएँ है मैले चाहिँ, अब छुराको लगाएर ठिकै भयो। अनि त्यसपछि क्वेसनमा चाहिँ कस्तो थियो भने नाम, यो मान्छेको नाम के हो भनेर दिएको थियो क्या। अब मैले इसारामा पनि मसिनको एउटा पोस्ट दिन्छ, त्यहाँ मान्छेको चित्र दिन्छ, अनि त्यसको नामहरू अनि त्यसको पेसाहरू दिन्छ नि, त्यसमा चाहिँ नाम के भनेर दिएको थियो। अनि एउटा वृत्त चित्र पनि दिएको थियो। वृत्त चित्रमा त्यति गाह्रो केही आउँदैन, अब योभन्दा बढी चाहिँ यो थियो भन्ने थियो क्या, धेरै भन्ने थियो। अनि मेरो चाहिँ एउटा कस्तो थियो भने क्वेसन, यो मास्टर की भन्ने हुन्छ नि, मास्टर की चाहिँ सोन्जाबिल उन्चो कुरो थेत दागा डट डटमा चाहिँ के थियो भने चाहिँ एउटा त्यसो भन्ने थियो अप्सनमा, एउटा छिस्यो भन्ने थियो, एउटा फासे थियो अनि खेस्यो भन्ने थियो क्या। अब म चाहिँ एउटा मसँग चाहिँ अब त्यो अलिकति मलाई चाहिँ गाएन कि, अलिकति गाह्रो लाग्यो कि है। गाह्रो लाग्दाखेरि म यसो सोचेँ अब एउटा क्वेसन छ होइन, अब अरू सबै चाहिँ मिल्छ जस्तो लाग्यो, पुरै कन्फिडेन्ट म के भन्छ अब यति चाहिँ सबै मिलिसक्यो, लास्ट एउटै छ, अब यो पास भयो भने हुन्छ, फेल भयो भने हुन्छ भनेर त्यो के एउटा सल्भ गर्न बाँकी थियो। अनि अप्सनमा चाहिँ माथि टपमा चाहिँ अब एक नम्बरमा चाहिँ त्यसो भन्ने थियो क्या। अब त्यसोमा चाहिँ मलाई कन्फिडेन्टमा चाहिँ अब त्यसो जस्तो लाग्यो क्या, अनि एक नम्बर चाहिँ एक सल्भ चाहिँ यही हानिदिन्छु भने, तर त्यो चाहिँ मिल्यो क्या ठ्याक्कै त्यसो।